नमस्कार, राधे राधे। आज ५ पुष २०८२ शनिवार, पुष कृष्ण औँसी। आज गण्डयोग र मूल नक्षत्रको प्रभावले अचानक निर्णय, जोखिम र बोलीबाट सावधानी अपनाउन संकेत गर्छ। आज कुन राशि सचेत रहनुपर्छ र कुन राशिले लाभ पाउँछ, आजको राशिफल अन्त्यसम्म अवश्य सुन्नुहोस्। मेष। आजको दिन मेष राशिका जातकहरूका लागि संयम, आत्मनियन्त्रण र सोचेर चाल चाल्ने सन्देश लिएर आएको छ। गण्डयोग र मूल नक्षत्रको प्रभावले आज आवेग, हतार र जोखिमप्रतिको आकर्षण बढाउन सक्छ। तपाई स्वभावैले ऊर्जा र साहसले भरिएको राशि हुनुहुन्छ, तर आज यही साहस यदि नियन्त्रणमा रहेन भने सानो कुरा पनि ठूलो समस्यामा बदलिन सक्छ। त्यसैले आज पहिले सोच्ने, त्यसपछि बोल्ने र गर्ने नीति अपनाउनु अत्यन्त आवश्यक हुनेछ। कार्यकाजको क्षेत्रमा आज काम अघि बढ्ने संकेत छ, तर बाटो अलि चुनौतीपूर्ण हुन सक्छ। सहकर्मी, ग्राहक वा वरिष्ठसँग विचार नमिल्दा विवादको स्थिति उत्पन्न हुन सक्छ। तपाई सही हुँदा पनि बोली कडा भयो भने वातावरण बिग्रन सक्छ। आज आफ्नो क्षमता प्रमाणित गर्न बहस होइन, परिणाम देखाउनु नै राम्रो उपाय हुनेछ। नयाँ जोखिम, अचानक निर्णय वा आवेगमा लिएको कदम आज टार्नु नै बुद्धिमानी देखिन्छ। आर्थिक पक्षमा आज विशेष सावधानी आवश्यक छ। आम्दानी सामान्य रहनेछ, तर अनावश्यक खर्च, जोखिमपूर्ण लगानी वा कसैको दबावमा पैसा दिने अवस्था आउन सक्छ। मूल नक्षत्रको प्रभावले आज छिटो फाइदा देखाउने प्रस्तावहरू आकर्षक लाग्न सक्छन्, तर ती पछि घाटाको कारण बन्न सक्छन्। त्यसैले आज आर्थिक विषयमा धैर्य र स्पष्टता अपनाउनु अत्यन्त आवश्यक छ। पारिवारिक र व्यक्तिगत सम्बन्धमा आज तपाईको स्वभाव अलि चर्को देखिन सक्छ। साना कुरामा पनि प्रतिक्रिया छिटो आउन सक्छ, जसले नजिकका मानिसलाई चोट पुर्याउन सक्छ। जीवनसाथी, परिवार वा प्रियजनसँग कुरा गर्दा शब्द चयनमा सजग हुनुहोस्। आज बहस जित्नुभन्दा सम्बन्ध जोगाउनु नै ठूलो उपलब्धि हुनेछ। अविवाहित मेष जातकका लागि आज भावनात्मक निर्णय टार्नु उपयुक्त देखिन्छ। स्वास्थ्य पक्षमा आज मानसिक तनाव र रिसले शरीरमा असर पार्न सक्छ। टाउको भारी हुने, रक्तचाप बढ्ने, अनिद्रा वा शरीर दुख्ने संकेत देखिन सक्छ। अत्यधिक ऊर्जा भए पनि त्यसलाई सही दिशामा प्रयोग गर्न आवश्यक छ। हल्का व्यायाम, हिँडडुल, गहिरो सास प्रश्वास र मौन अभ्यास लाभदायक हुनेछ। आज मेष राशिका लागि मुख्य सन्देश यही हो। साहस तपाईको शक्ति हो, तर संयम तपाईको सुरक्षा। आज आवेग र जोखिमबाट टाढा रहँदै धैर्यका साथ अघि बढ्न सके यो दिन तपाईका लागि समस्या होइन, आत्मनियन्त्रण र परिपक्वताको महत्त्वपूर्ण पाठ बन्नेछ।
वृष। आजको दिन वृष राशिका जातकहरूका लागि धैर्य, स्थिरता र सजगताको परीक्षा लिएर आएको छ। गण्डयोग र मूल नक्षत्रको प्रभावले आज साना कुराले पनि ठूलो असर पार्न सक्छ। त्यसैले प्रत्येक कदम सोच सम्झेर चाल्नु आवश्यक हुनेछ। तपाई स्वभावैले स्थिर र व्यवहारिक राशि हुनुहुन्छ र आज यही गुण तपाईको सबैभन्दा ठूलो सुरक्षा बन्नेछ। कार्यकाजको क्षेत्रमा आज सामान्य प्रगति देखिन्छ। काम धेरै तीव्र गतिमा अघि नबढे पनि तपाईले गरेको प्रयास व्यर्थ जाने छैन। आज नयाँ जोखिम लिनुभन्दा पनि अघिदेखि चलिरहेका कामलाई निरन्तरता दिनु, प्रक्रिया मिलाउनु र गल्ती सच्याउनु उपयुक्त देखिन्छ। सहकर्मी वा वरिष्ठसँग व्यवहारिक र शान्त संवाद राख्न सके कार्यस्थलको वातावरण सहज रहनेछ। हतार वा जिद्दीपनले काम बिग्रन सक्छ, त्यसैले आज लचकता अपनाउनु बुद्धिमानी हुनेछ। आर्थिक पक्षमा आज विशेष सावधानी आवश्यक छ। आम्दानी सामान्य रहनेछ, तर खर्च बढ्ने सम्भावना देखिन्छ, विशेष गरी घर परिवार, स्वास्थ्य वा आवश्यक सामग्रीसँग सम्बन्धित विषयमा। मूल नक्षत्रको प्रभावले आज अनावश्यक किनमेल वा कसैको कुरा सुनेर आर्थिक निर्णय गर्ने जोखिम देखिन्छ। त्यसैले आज बजेट नबिग्रिने गरी खर्च गर्नु, लगानी वा ऋण सम्बन्धी निर्णय ढिलो गर्नु नै सुरक्षित हुनेछ। दीर्घकालीन बचत र भविष्यको सुरक्षाबारे सोच्ने दिन हो। पारिवारिक र व्यक्तिगत सम्बन्धमा आज संवादले ठूलो भूमिका खेल्नेछ। तपाईको स्थिर र भरोसायोग्य व्यवहारले परिवारका सदस्यलाई मानसिक सन्तुलन दिनेछ। यदि पछिल्ला दिनहरूमा कुनै मतभेद वा चिसोपन थियो भने आज शान्त संवादले समाधानको बाटो खोल्न सक्छ, तर जिद्दी स्वभाव देखियो भने सानो विषय पनि ठूलो बन्न सक्छ। विवाहित वृष जातकका लागि आपसी समझदारी र सहयोग बढ्ने दिन हो। अविवाहित वृषका लागि आज सम्बन्धभन्दा बढी आत्मस्थिरता र जीवन व्यवस्थापनमा ध्यान दिनु उपयुक्त देखिन्छ। स्वास्थ्य पक्षमा आज सामान्य अवस्था देखिन्छ, तर आलस्य, भारी भोजन वा तनावले थकान महसुस हुन सक्छ।
घाँटी, पाचन प्रणाली वा तौलसँग सम्बन्धित साना समस्या देखिन सक्छन्। सन्तुलित खानपान, हल्का हिँडडुल र पर्याप्त पानी पिउनु लाभदायक हुनेछ। आज वृष राशिका लागि मुख्य सन्देश यही हो। स्थिरता र धैर्य नै आजको मूल मन्त्र हो। हतार र जोखिमबाट टाढा रहँदै व्यावहारिक सोचका साथ अघि बढ्न सके आजको दिन तपाईका लागि सुरक्षित, सन्तुलित र दीर्घकालीन लाभको आधार बन्नेछ। मिथुन। आजको दिन मिथुन राशिका जातकहरूका लागि सोच, बोली र निर्णयमा विशेष सावधानी अपनाउनुपर्ने संकेत लिएर आएको छ। गण्डयोग र मूल नक्षत्रको प्रभावले आज मन अलि चञ्चल, बेचैन र एकैचोटि धेरै कुरा सोच्ने खालको हुन सक्छ। तपाई स्वभावैले छिटो बुझ्ने र छिटो प्रतिक्रिया दिने राशि हुनुहुन्छ, तर आज यही छिटोपनले गल्ती गराउन सक्छ। त्यसैले आज धैर्यपूर्वक सोचेर मात्र बोल्नु र निर्णय लिनु अत्यन्त आवश्यक हुनेछ। कार्यकाजको क्षेत्रमा आज सञ्चार, लेखन, फोन, मिटिङ, कागजात र सम्झौतासँग सम्बन्धित काम धेरै हुन सक्छ। तपाईको बौद्धिक क्षमता र बोल्ने कला आज पनि बलियो रहनेछ, तर हतारमा बोलेको शब्द वा अधुरो जानकारीले समस्या ल्याउन सक्छ। आज कुनै पनि वाचा, सम्झौता वा प्रतिबद्धता दिनुअघि सबै पक्ष स्पष्ट बुझ्नु अनिवार्य छ। एकैचोटि धेरै काम सम्हाल्न खोज्दा गल्ती हुने सम्भावना छ, त्यसैले कामलाई प्राथमिकताका आधारमा अघि बढाउनु राम्रो हुनेछ। आर्थिक पक्षमा आज मध्यम अवस्था देखिन्छ। आम्दानी सामान्य रहनेछ, तर साना साना खर्च धेरै हुन सक्छन्। मूल नक्षत्रको प्रभावले आज छिटो फाइदा जस्ता प्रस्ताव आकर्षक लाग्न सक्छन्, तर तीपछि घाटाको कारण बढ्न सक्छन्। त्यसैले आज जोखिमपूर्ण लगानी, सट्टेबाजी वा आवेगमा गरिएको खर्च टार्नु बुद्धिमानी हुनेछ। आज बजेट मिलाउने, खर्चको समीक्षा गर्ने र आवश्यकता मात्र खर्च गर्ने दिन हो। पारिवारिक र व्यक्तिगत सम्बन्धमा आज संवादको भूमिका अत्यन्त महत्त्वपूर्ण रहनेछ। तपाईको बोलीले सम्बन्ध सुध्रिन पनि सक्छ, बिग्रिन पनि। सानो मजाक वा हल्का शब्द पनि कसैको मनमा गहिरो चोट बन्न सक्छ। त्यसैले आज शब्दचयनमा सजग रहनुहोस्। जीवनसाथी वा परिवारसँग कुरा गर्दा स्पष्ट, शान्त र सम्मानजनक भाषा प्रयोग गर्नु आवश्यक छ। अविवाहित मिथुन जातकका लागि आज भावनात्मक निर्णय टार्नु नै उचित देखिन्छ। स्वास्थ्य पक्षमा आज मानसिक थकान देखिन सक्छ। धेरै सोच, मोबाइल वा स्क्रिनको अत्यधिक प्रयोगले टाउको भारी, आँखामा जलन वा अनिद्राको समस्या आउन सक्छ। केही समय मौन बस्ने, प्रकृतिसँग समय बिताउने र गहिरो सास प्रश्वास गर्ने अभ्यास लाभदायक हुनेछ। आज मिथुन राशिका लागि मुख्य सन्देश यही हो। बोली र सोच तपाईको शक्ति हो, तर आज संयम तपाईको सुरक्षा हो। हतारमा निर्णय नगरी स्पष्टता र धैर्य अपनाउन सके आजको दिन तपाईका लागि गल्ती होइन, बुद्धिमत्ता र परिपक्वताको अभ्यास बन्नेछ।
कर्कट। आजको दिन कर्कट राशिका जातकहरूका लागि भावनात्मक उतारचढाव, स्मृतिहरूको प्रभाव र आत्मसन्तुलनको आवश्यकता देखाउने संकेत लिएर आएको छ। गण्डयोग र मूल नक्षत्रको प्रभावले आज विगतका कुरा, पुराना अनुभव वा नबोलेका भावनाहरू मनमा सतहमा आउन सक्छन्। तर आज ती पुराना कुरा उचालिरहनुभन्दा वर्तमानमा टिकेर अघि बढ्नु नै तपाईका लागि लाभदायक हुनेछ। कार्यकाजको क्षेत्रमा आज मध्यम गति देखिन्छ। काम आफैमा धेरै कठिन नदेखिए पनि भावनात्मक प्रतिक्रिया दिए सामान्य विषय पनि जटिल बन्न सक्छ। सहकर्मी वा वरिष्ठसँग व्यवहार गर्दा व्यक्तिगत भावना नल्याई पेसागत सोच अपनाउनु आवश्यक छ। आज ठूलो निर्णय लिनुभन्दा पनि चलिरहेका कामलाई स्थिर रूपमा अघि बढाउने, अधुरा काम पूरा गर्ने र योजना मिलाउने दिन हो। आर्थिक पक्षमा आज स्थिरता देखिन्छ। आम्दानी सामान्य रहनेछ, तर घर परिवार वा स्वास्थ्यसँग सम्बन्धित खर्च देखिन सक्छ। यी खर्च आवश्यक भए पनि भावनामा बगेर अनावश्यक खर्च नगर्नु बुद्धिमानी हुनेछ। आज आर्थिक निर्णय गर्दा व्यवहारिक सोच अपनाउनु अत्यन्त आवश्यक छ। पारिवारिक र व्यक्तिगत सम्बन्धमा आज संवेदनशीलता उच्च रहनेछ। सानो कुराले पनि मनमा गहिरो असर पार्न सक्छ। यदि विगतमा कुनै मनमुटाव, नबोलेका कुरा वा पीडा थियो भने आज ती कुरा मनमा घुमिरहन सक्छन्, तर पुराना विषय दोहोर्याएर सम्बन्ध बिगार्नु आजको लागि उचित हुँदैन। शान्त संवाद, धैर्य र वर्तमानमा केन्द्रित सोचले सम्बन्ध सन्तुलित राख्नेछ। विवाहित कर्कट जातकका लागि आज समझदारी र मौन सहयोगको आवश्यकता देखिन्छ। अविवाहित कर्कटका लागि आज भावनात्मक स्पष्टता र आत्मसमझ आवश्यक देखिन्छ।
स्वास्थ्य पक्षमा आज मानसिक अवस्थाले शरीरमा असर पार्न सक्छ। बेचैनी, पेट दुख्ने, छाती भारी हुने वा निन्द्रा असन्तुलित हुने संकेत देखिन सक्छ। पर्याप्त पानी पिउनु, हल्का भोजन लिनु र केही समय शान्त वातावरणमा बिताउनु लाभदायक हुनेछ। ध्यान, प्राणायाम वा मौन अभ्यासले मनलाई स्थिर बनाउनेछ। आज कर्कट राशिका लागि मुख्य सन्देश यही हो। भावनालाई स्वीकार गर्नुहोस्, तर विगतमा नअड्किनुहोस्। आज शान्त सोच, धैर्य र वर्तमानमा केन्द्रित हुन सके यो दिन तपाईका लागि मानसिक सन्तुलन र आत्मशक्तिको अभ्यास बन्नेछ। सिंह। आजको दिन सिंह राशिका जातकहरूका लागि प्रतिष्ठा, आत्मनियन्त्रण र सही नेतृत्व देखाउने परीक्षा लिएर आएको छ। गण्डयोग र मूल नक्षत्रको प्रभावले तपाईलाई शक्तिशाली बनाउनेछ, तर यही शक्ति यदि अहंकार वा हठमा बदलियो भने समस्या पनि निम्त्याउन सक्छ। आज तपाईलाई आफूभित्रको नेतृत्व क्षमता शान्त र परिपक्व ढंगले प्रयोग गर्न आवश्यक देखिन्छ। कार्यकाजको क्षेत्रमा आज तपाई केन्द्रमा रहन सक्नुहुन्छ। जिम्मेवारी बढ्ने, निर्णय लिनुपर्ने वा अरूलाई मार्गदर्शन गर्नुपर्ने स्थिति आउन सक्छ। वरिष्ठ वा सहकर्मीहरूले तपाईको क्षमता देखिरहेका छन्, तर आज आदेशात्मक शैली वा म नै सही भन्ने सोचले सहयोग घटाउन सक्छ। यदि तपाईले नम्रता, धैर्य र प्रेरणादायी व्यवहार देखाउनुभयो भने मान सम्मान बढ्ने योग प्रबल छ। नयाँ जोखिम वा शक्ति प्रदर्शन आज टार्नु बुद्धिमानी हुनेछ। आर्थिक पक्षमा आज स्थिरता देखिन्छ। आम्दानी सामान्य रहनेछ, तर प्रतिष्ठा, पद वा जिम्मेवारीसँग सम्बन्धित खर्च हुन सक्छ। देखावटी खर्च, विलासिता वा अरूलाई प्रभावित पार्ने उद्देश्यले पैसा खर्च नगर्नु राम्रो हुन्छ। आज पैसाभन्दा पनि छवि, विश्वसनीयता र दीर्घकालीन मूल्यमा ध्यान दिनु लाभदायक देखिन्छ। पारिवारिक र व्यक्तिगत सम्बन्धमा आज तपाईको व्यवहारले ठूलो प्रभाव पार्नेछ। तपाईको बोली र प्रतिक्रिया नजिकका मानिसका लागि प्रेरणा पनि बन्न सक्छ, पीडा पनि। आज आलोचना भन्दा प्रशंसा, आदेश भन्दा संवाद अपनाउनु अत्यन्त आवश्यक छ। जीवनसाथी वा परिवारसँग समय दिएर सम्मानपूर्वक कुरा गर्दा सम्बन्ध अझ बलियो बन्नेछ। अविवाहित सिंह जातकका लागि आज सम्बन्धभन्दा बढी आत्मअनुशासन र लक्ष्यमा ध्यान दिनु उपयुक्त देखिन्छ। स्वास्थ्य पक्षमा आज ऊर्जा राम्रो देखिए पनि मानसिक तनाव देखिन सक्छ। जिम्मेवारीको बोझ, रिस वा चिडचिडाहटले टाउको भारी, रक्तचाप वा थकान महसुस हुन सक्छ। शान्त सङ्गीत सुन्नु, गहिरो सास प्रश्वास गर्नु र केही समय एकान्तमा बिताउनु लाभदायक हुनेछ। आज सिंह राशिका लागि मुख्य सन्देश यही हो। मान सम्मान प्राप्त गर्ने शक्ति तपाईमा छ, तर अहंकार नै सबैभन्दा ठूलो अवरोध बन्न सक्छ। नम्रता, आत्मनियन्त्रण र परिपक्व नेतृत्व अपनाउन सके आजको दिन तपाईका लागि सम्मान, स्थिरता र दीर्घकालीन सफलताको आधार बन्नेछ।
कन्या। आजको दिन कन्या राशिका जातकहरूका लागि व्यवस्था, सूक्ष्मता र आत्मसुधारको सन्देश लिएर आएको छ। गणयोग र मूल नक्षत्रको प्रभावले आज साना कमजोरी, गल्ती वा अधुरा पक्षहरू तपाईको ध्यानमा आउन सक्छन्। यो नकारात्मक होइन, बरु सुधार गर्ने अवसर हो। तपाई स्वभावैले विवरणमा ध्यान दिने राशि हुनुहुन्छ र आज यही गुण तपाईको सबैभन्दा ठूलो शक्ति बन्नेछ। कार्यकाजको क्षेत्रमा आज काम व्यवस्थित गर्न अनुकूल दिन देखिन्छ। फाइल, कागजात, हिसाब किताब, योजना र प्रक्रियामा सुधार गर्ने अवसर मिल्नेछ। आज सानो परिवर्तन, सानो सुधार वा सानो निर्णयले पनि ठूलो नतिजा दिन सक्छ। नयाँ काम सुरु गर्नुभन्दा पनि पुराना कामलाई परिमार्जन गर्नु, गल्ती सच्याउनु र प्रणाली बलियो बनाउनु आज बढी फलदायी हुनेछ। तर अत्याधिक पर्फेक्सन खोज्दा आफूमाथि वा अरूमाथि अनावश्यक दबाव नदिनुहोस्। आर्थिक पक्षमा आज सन्तुलन देखिन्छ। आम्दानी सामान्य रहनेछ, तर आवश्यक खर्चहरू देखिन सक्छन्, विशेष गरी स्वास्थ्य, कामका उपकरण वा घरायसी व्यवस्थासँग सम्बन्धित। यी खर्च उपयोगी भए पनि आवेगमा गरिएको किनमेल वा अनावश्यक बचत तोड्ने निर्णय टार्नु बुद्धिमानी हुनेछ। आज बजेट मिलाउने, खर्चको समीक्षा गर्ने र भविष्यका लागि आर्थिक योजना बनाउने राम्रो समय हो। पारिवारिक र व्यक्तिगत सम्बन्धमा आज व्यवहारिकता हावी रहनेछ। तपाई भावना गहिरो भए पनि शब्दमा कम व्यक्त गर्ने स्वभावका हुन सक्नुहुन्छ। आज सानो सहयोग, जिम्मेवारी बाँडफाँड र स्पष्ट संवादले सम्बन्धलाई स्थिर बनाउनेछ।
जीवनसाथी वा परिवारका सदस्यसँग काम वा दैनिकीका विषयमा सहकार्य गर्दा आपसी समझदारी बढ्ने संकेत छ। अविवाहित कन्या जातकका लागि आज सम्बन्धभन्दा बढी आत्मअनुशासन, स्वास्थ्य र जीवनशैली सुधारमा ध्यान दिनु उपयुक्त देखिन्छ। स्वास्थ्य पक्षमा आज मिश्रित संकेत देखिन्छन्। दिनचर्या मिलेको भए शरीरले राम्रो साथ दिनेछ, तर अत्याधिक सोच, चिन्ता वा कामको दबावले थकान महसुस हुन सक्छ। पाचन प्रणाली, छाला वा स्नायु सम्बन्धी साना समस्या देखिन सक्छन्। पर्याप्त पानी पिउनु, हल्का भोजन लिनु र समयमै विश्राम लिनु आवश्यक हुनेछ। आज कन्या राशिका लागि मुख्य सन्देश यही हो। साना सुधार नै आजको ठूलो सफलता हो। आत्मआलोचनालाई आत्मसुधारमा रूपान्तरण गर्दै शान्त र व्यवस्थित रूपमा अघि बढ्न सके यो दिन तपाईका लागि स्थिर प्रगति र दीर्घकालीन उपलब्धिको आधार बन्नेछ।
तुला। आजको दिन तुला राशिका जातकहरूका लागि धैर्य, विवेक र सन्तुलनको परीक्षा लिएर आएको छ। गण्डयोग र मूल नक्षत्रको प्रभावले निर्णयमा हतार गराउन सक्छ, तर तपाईको स्वाभाविक कूटनीति र न्यायप्रियता आज तपाईको सुरक्षा भन्ने संकेत छ। निर्णय ढिलो भइरहेको जस्तो लागे पनि आज सोच सम्झेर चालिएको कदम नै सही साबित हुनेछ। कार्यकाजको क्षेत्रमा आज छलफल, साझेदारी र सहकार्य महत्त्वपूर्ण रहनेछ। बैठक, सम्झौता, टिमवर्क वा ग्राहकसँगको संवादमा तपाईको नम्र र सन्तुलित व्यवहारले वातावरण सहज बनाउनेछ। तर अरूको सहमति खोज्दै आफ्नो आवश्यकता र सीमालाई बेवास्ता नगर्नुहोस्। आज अन्तिम निर्णय गर्दा आफ्नो विवेकलाई आधार बनाउन आवश्यक छ। नयाँ जोखिम वा दबावमा आएको प्रस्ताव आज ढिलो गर्नु नै सुरक्षित देखिन्छ। आर्थिक पक्षमा आज स्थिरता देखिन्छ। आम्दानी सामान्य रहनेछ, तर सौन्दर्य, सजावट, लुगाफाटा वा व्यक्तिगत चाहनासँग सम्बन्धित खर्च बढ्न सक्छ। बजेट सन्तुलन बिग्रन नदिनु अत्यन्त आवश्यक हुनेछ। मूल नक्षत्रको प्रभावले आज सस्तो, छिटो देखिने प्रस्ताव आकर्षक लाग्न सक्छन्, तर तिनको दीर्घकालीन असर जाँचेर मात्र निर्णय लिनु बुद्धिमानी हुनेछ। पारिवारिक र व्यक्तिगत सम्बन्धमा आज नम्र संवादले ठूलो सुधार ल्याउन सक्छ। तपाईको बोली र हावभावले नजिकका मानिसको मनमा गहिरो प्रभाव पार्नेछ। यदि विगतमा कुनै गलतफहमी, दूरी वा चिसोपन थियो भने आज शान्त र स्पष्ट संवादले समाधानको ढोका खोल्न सक्छ। आलोचनाभन्दा प्रशंसा र सुन्ने धैर्य अपनाउन सके सम्बन्धमा मिठास बढ्नेछ। विवाहित तुला जातकका लागि आज आपसी सम्मान र समझदारी बलियो बन्ने संकेत छ। अविवाहित तुलाका लागि आज आत्मसन्तुलन र भावनात्मक स्पष्टता प्राथमिक देखिन्छ। स्वास्थ्य पक्षमा आज मानसिक सन्तुलनमा ध्यान दिनु आवश्यक छ। धेरै सोच, निर्णयको दबाव वा अरूको भावना बोकेर हिँड्दा थकान महसुस हुन सक्छ। टाउको भारी, निन्द्रा असन्तुलित वा बेचैनी देखिन सक्छ। केही समय शान्त वातावरणमा बिताउनु, गहिरो सास प्रश्वास गर्नु र आफैलाई विश्राम दिनु लाभदायक हुनेछ। आज तुला राशिका लागि मुख्य सन्देश यही हो। धैर्य नै आजको बल हो। निर्णय ढिलो भए पनि सन्तुलन, विवेक र नम्र संवादका साथ अघि बढ्न सके यो दिन तपाईका लागि सम्बन्ध सुधार, मानसिक शान्ति र सुरक्षित प्रगतिको आधार बन्नेछ।
वृश्चिक। आजको दिन वृश्चिक राशिका जातकहरूका लागि गोपनीयता, रणनीति र आत्मनियन्त्रणको महत्व झन बढ्ने संकेत लिएर आएको छ। गण्डयोग र मूल नक्षत्रको प्रभावले तपाईलाई गहिरो सोचतर्फ उन्मुख गराउनेछ। सतहमा देखिने कुराभन्दा भित्रका कारण बुझ्ने क्षमता आज तीव्र रहनेछ। यही क्षमता तपाईको बल हो, तर आवेगमा प्रतिक्रिया दिए यसले उल्टो असर पनि पार्न सक्छ। त्यसैले आज शान्त रहँदै सही समय कुर्नु अत्यन्त आवश्यक हुनेछ। कार्यकाजको क्षेत्रमा आज पर्दा पछाडिको काम, अनुसन्धान, योजना, व्यवस्थापन वा रणनीति निर्माणमा राम्रो प्रगति देखिन्छ। तपाईले चुपचाप गरिरहेको प्रयास सही दिशामा अघि बढिरहेको अनुभूति मिल्न सक्छ। वरिष्ठ वा जिम्मेवार व्यक्तिको नजर तपाईको काममाथि परेको संकेत पनि देखिन्छ। यद्यपि तुरुन्तै प्रशंसा नआए पनि निराश नहुनुहोस्। आज गोप्य कुरा सार्वजनिक नगर्नु, हतारमा निर्णय नलिनु र विवादबाट टाढा रहनु बुद्धिमानी हुनेछ। आर्थिक पक्षमा आज सावधानी आवश्यक छ। आम्दानी सामान्य रहनेछ, तर जोखिमपूर्ण प्रस्ताव, सट्टेबाजी वा कसैको दबावमा गरिएको लेनदेनले हानि पुर्याउन सक्छ। मूल नक्षत्रको प्रभावले आज छिटो फाइदा जस्ता कुरा आकर्षक लाग्न सक्छन्, तर दीर्घकालीन असर सोचेर मात्र निर्णय लिनु उपयुक्त देखिन्छ।
पुराना ऋण, लगानी वा आर्थिक जिम्मेवारीको समीक्षा गर्न आज राम्रो समय हो। पारिवारिक र व्यक्तिगत सम्बन्धमा आज संवेदनशीलता उच्च रहनेछ। तपाई गहिरो भावना राख्ने राशि हुनुहुन्छ र आज बोलेका शब्दले सम्बन्धलाई बलियो पनि बनाउन सक्छ, कमजोर पनि। त्यसैले प्रतिक्रिया दिनुअघि एकछिन रोक्नु, कुरा स्पष्ट र सम्मानपूर्वक राख्नु आवश्यक छ। जीवनसाथी वा नजिकका मानिससँग विश्वास र मौन समझदारी कायम राख्न सके सम्बन्ध सुरक्षित रहनेछ। अविवाहित वृश्चिक जातकका लागि आज भावनात्मक निर्णय टार्नु उपयुक्त देखिन्छ। स्वास्थ्य पक्षमा आज मानसिक तनावको असर देखिन सक्छ। अत्यधिक सोच, शङ्का वा दबिएको रिसले टाउको भारी, अनिन्द्रा वा बेचैनी ल्याउन सक्छ। ध्यान, गहिरो सास प्रश्वास र केही समय एकान्तमा बिताउनु लाभदायक हुनेछ। आज वृश्चिक राशिका लागि मुख्य सन्देश यही हो। रणनीति र मौन नै आजको सफलता हो। आवेगबाट टाढा रहँदै धैर्य, गोपनीयता र आत्मनियन्त्रण अपनाउन सके यो दिन तपाईका लागि सुरक्षित प्रगति र दीर्घकालीन लाभको आधार बन्नेछ।
धनु। आजको दिन धनु राशिका जातकहरूका लागि सोच, दिशा र विवेकको सन्तुलन आवश्यक पर्ने संकेत लिएर आएको छ। गण्ड योग र मूल नक्षत्रको प्रभावले आज मन अलि अस्थिर, अधैर्य र छिटो निष्कर्षमा पुग्ने खालको हुन सक्छ। तपाई स्वभावैले आशावादी, खुला सोच राख्ने र अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ, तर आज अत्यधिक आशावादले यथार्थबाट अलि टाढा लैजान सक्छ। त्यसैले आज आत्मसंयम र व्यवहारिक सोच अपनाउनु अत्यन्त आवश्यक हुनेछ। कार्यकाजको क्षेत्रमा आज अध्ययन, योजना, यात्रा, कानूनी विषय, तालिम वा गुरु सम्बन्धी काममा ध्यान केन्द्रित हुन सक्छ। नयाँ अवसर देखिन सक्छ, तर सबै कुरा तुरुन्तै स्वीकार गर्ने दिन होइन। मूल नक्षत्रको प्रभावले आज हतारमा लिएको निर्णय पछि पछुतो बन्न सक्छ। वरिष्ठ, गुरु वा अनुभवी व्यक्तिको सल्लाह लिएर अघि बढ्नु आज अत्यन्त लाभदायक हुनेछ। काममा इमान्दारी र धैर्य राख्न सके परिस्थिति बिस्तारै तपाईको पक्षमा फर्कने संकेत छ। आर्थिक पक्षमा आज मध्यम अवस्था देखिन्छ। आम्दानी सामान्य रहनेछ, तर यात्रा, अध्ययन, पुस्तक, तालिम वा व्यक्तिगत विकाससँग सम्बन्धित खर्च देखिन सक्छ। यी खर्च आवश्यक भए पनि बजेट नबिग्रिने गरी नियन्त्रण गर्नु आवश्यक छ। जोखिमपूर्ण लगानी, सट्टेबाजी वा छिटो नाफाको लालच आज टार्नु नै बुद्धिमानी हुनेछ। आज पैसाभन्दा ज्ञान र अनुभवमा लगानी गर्नु दीर्घकालीन रूपमा लाभदायक देखिन्छ। पारिवारिक र व्यक्तिगत सम्बन्धमा आज तपाईको स्पष्ट र सीधा बोलीले मिश्रित प्रभाव पार्न सक्छ। सत्य बोल्नु राम्रो हो, तर आज शब्दचयनमा संवेदनशीलता आवश्यक छ। कसैको भावना नबुझी बोलेको कुरा सम्बन्धमा दूरी ल्याउन सक्छ। जीवनसाथी वा परिवारसँग कुरा गर्दा धैर्य र सहानुभूति अपनाउनु राम्रो हुनेछ। अविवाहित धनु जातकका लागि आज नयाँ चिनजान सम्भव भए पनि भावनात्मक निर्णयमा हतार नगर्नु उपयुक्त देखिन्छ। स्वास्थ्य पक्षमा आज मानसिक थकान देखिन सक्छ। धेरै सोच, यात्रा वा अनियमित दिनचर्याले शरीर थाकेको महसुस हुन सक्छ। खुट्टा, कम्मर वा स्नायु सम्बन्धी साना समस्या देखिन सक्छन्। पर्याप्त विश्राम, हलुका व्यायाम र सन्तुलित खानपान लाभदायक हुनेछ। आज धनु राशिका लागि मुख्य सन्देश यही हो। आशा र उत्साह तपाईको शक्ति हो, तर विवेक र धैर्य तपाईको मार्गदर्शक। आज गुरु सल्लाह र व्यवहारिक सोच अपनाउन सके यो दिन तपाईका लागि गलत मोड होइन, सही दिशातर्फको संकेत बन्नेछ।
मकर। आजको दिन मकर राशिका जातकहरूका लागि धैर्य, अनुशासन र निरन्तर प्रयासको महत्व झन बढ्ने संकेत लिएर आएको छ। गण्ड योग र मूल नक्षत्रको प्रभावले आज परिणाम ढिलो देखिन सक्छ, तर यसको अर्थ असफलता होइन। तपाईले अघिदेखि गर्दै आएको मेहनत बिस्तारै सही दिशामा अघि बढिरहेको छ भन्ने संकेत आज प्राप्त हुन सक्छ। कार्यकाजको क्षेत्रमा आज जिम्मेवारी र कर्तव्य बढ्न सक्छ। कामको दबाव महसुस भए पनि तपाई स्वभावैले लगनशील र सहनशील हुनुहुन्छ। आज नयाँ काम सुरु गर्नुभन्दा पनि चलिरहेका कामलाई निरन्तरता दिनु, प्रक्रिया मिलाउनु र गल्ती सच्याउनु राम्रो हुनेछ। वरिष्ठ वा अधिकारीबाट तुरुन्तै प्रशंसा नआए पनि निराश नहुनुहोस्। तपाईको मेहनत अवलोकन भइरहेको छ र यसको फल समयमै प्राप्त हुनेछ। आर्थिक पक्षमा आज स्थिरता देखिन्छ। आम्दानी सामान्य रहनेछ, तर भविष्यको सुरक्षासँग सम्बन्धित खर्च हुन सक्छ।
बचत, बीमा, ऋण चुक्ता वा घरायसी जिम्मेवारीसँग सम्बन्धित निर्णय आज व्यावहारिक ढङ्गले लिनु आवश्यक छ। जोखिमपूर्ण लगानी, हतारको आर्थिक निर्णय वा कसैको दबावमा पैसा खर्च गर्ने अवस्था आज टार्नु बुद्धिमानी हुनेछ। पारिवारिक र व्यक्तिगत सम्बन्धमा आज तपाईँ अलि गम्भीर र मौन देखिन सक्नुहुन्छ। तपाईँ भावनाभन्दा कर्तव्यलाई प्राथमिकता दिने स्वभावका हुनुहुन्छ, तर नजिकका मानिसलाई भावनात्मक साथ पनि चाहिन्छ। आज सानो संवाद, समय र ध्यानले सम्बन्धलाई सन्तुलित राख्नेछ। जीवनसाथी वा परिवारसँग खुलेर तर शान्त रूपमा कुरा गर्दा आपसी समझदारी बढ्नेछ। अविवाहित मकर जातकका लागि आज सम्बन्धभन्दा बढी आत्मस्थिरता र भविष्यको तयारीमा ध्यान दिनु उपयुक्त देखिन्छ। स्वास्थ्य पक्षमा आज शरीरले सामान्य रूपमा साथ दिनेछ, तर अत्याधिक काम र मानसिक दबावले थकान महसुस हुन सक्छ। हड्डी, जोर्नी, पिठ्यौँ वा मांसपेशीसँग सम्बन्धित असहजता देखिन सक्छ। नियमित विश्राम, हल्का स्ट्रेचिङ र सन्तुलित भोजन आवश्यक हुनेछ। आज मकर राशिका लागि मुख्य सन्देश यही हो। अनुशासन र निरन्तरता नै तपाईको सबैभन्दा ठूलो शक्ति हो। परिणाम ढिलो देखिए पनि मेहनत व्यर्थ जाने छैन। आज धैर्यका साथ अघि बढ्न सके यो दिन तपाईका लागि स्थिर प्रगति र भविष्यको भरोसाको आधार बन्नेछ।
कुम्भ। आजको दिन कुम्भ राशिका जातकहरूका लागि नयाँ सोच, फरक दृष्टिकोण र सामाजिक जिम्मेवारीको संकेत लिएर आएको छ। गण्डयोग र मूल नक्षत्रको प्रभावले आज तपाईलाई पुराना सीमाबाट बाहिर सोच्न प्रेरित गर्न सक्छ। नयाँ योजना, नयाँ विचार वा जीवनशैलीमा परिवर्तनको भावना आउन सक्छ, जसले भविष्यका लागि नयाँ ढोका खोल्न सक्छ। कार्यकाजको क्षेत्रमा आज नवीन सोच फाइदाजनक हुनेछ। टेक्नोलोजी, अनुसन्धान, शिक्षा, सामाजिक सेवा, मिडिया वा रचनात्मक क्षेत्रमा काम गर्ने कुम्भ जातकका लागि नयाँ अवसर देखिन सक्छ। तर आज विचार प्रस्तुत गर्दा वाणीमा संयम राख्नु अत्यन्त आवश्यक छ। तपाईको कुरा सही भए पनि कठोर शैलीले गलतफहमी उत्पन्न हुन सक्छ। आज अरूलाई बुझाउँदै अघि बढ्नु नै बुद्धिमानी हुनेछ। आर्थिक पक्षमा आज स्थिरता देखिन्छ। आम्दानी सामान्य रहनेछ, तर सेवा, सहयोग वा सामाजिक कार्यसँग सम्बन्धित खर्च देखिन सक्छ। यस्तो खर्चले आर्थिक भन्दा बढी मानसिक सन्तोष दिनेछ, तर मूल नक्षत्रको प्रभावले आज अनावश्यक जोखिम लिन प्रेरित गर्न सक्छ। त्यसैले लगानी वा ठूला आर्थिक निर्णय आज ढिलो गर्नु नै सुरक्षित हुनेछ। पारिवारिक र व्यक्तिगत सम्बन्धमा आज तपाईँ अलि मौन वा आफ्नै विचारमा मग्न देखिन सक्नुहुन्छ। यसले नजिकका मानिसलाई दूरीको अनुभूति गराउन सक्छ। त्यसैले आज संवादलाई प्राथमिकता दिनु आवश्यक छ। सेवा र सहयोगको भावनाले सम्बन्ध अझ बलियो बन्नेछ। जीवनसाथी वा परिवारसँग समय बिताएर उनीहरूको कुरा ध्यान दिएर सुन्दा आपसी समझदारी बढ्नेछ। अविवाहित कुम्भ जातकका लागि आज नयाँ चिनजान सम्भव छ, तर भावनात्मक निर्णयमा हतार नगर्नु उपयुक्त देखिन्छ। स्वास्थ्य पक्षमा आज मानसिक सक्रियता बढिरहनेछ। धेरै सोच, योजना र चिन्ताले थकान महसुस हुन सक्छ। टाउको भारी, आँखामा तनाव वा निन्द्रा असन्तुलित हुने संकेत देखिन्छ। केही समय प्रकृतिसँग बिताउनु, गहिरो सास प्रश्वास गर्नु र डिजिटल दूरी लिनु लाभदायक हुनेछ। आज कुम्भ राशिका लागि मुख्य सन्देश यही हो। नयाँ सोच तपाईको शक्ति हो, तर संयम तपाईको सुरक्षा। सेवा र सहयोगलाई कर्मसँग जोड्दै वाणीमा सन्तुलन राख्न सके आजको दिन तपाईका लागि सकारात्मक परिवर्तन र मानसिक सन्तोषको आधार बन्नेछ।
मीन। आजको दिन मीन राशिका जातकहरूका लागि आध्यात्मिक झुकाव, भावनात्मक स्पष्टता र आन्तरिक शान्तिको आवश्यकता देखाउने संकेत लिएर आएको छ। गण्डयोग र मूल नक्षत्रको प्रभावले तपाईलाई बाहिरी संसारभन्दा भित्री अनुभूतितर्फ ध्यान दिन प्रेरित गर्न सक्छ। आज एक्लोपन खोज्ने, मौन बस्ने वा आत्मविश्लेषण गर्ने इच्छा बढ्न सक्छ र यो प्रक्रिया तपाईका लागि लाभदायक नै रहनेछ। कार्यकाजको क्षेत्रमा आज गति अलि सुस्त देखिन सक्छ। तपाईको ध्यान बारम्बार भावनात्मक वा आध्यात्मिक विषयतर्फ जान सक्छ, जसले व्यावहारिक काममा एकाग्रता घटाउन सक्छ। तर सृजनात्मक कला, लेखन, सङ्गीत, उपचार, सेवा वा परामर्शसँग सम्बन्धित क्षेत्रमा काम गर्ने मीन जातकका लागि आज प्रेरणा र स्पष्टता प्राप्त हुने दिन हो। ठूला निर्णय आज ढिलो गर्नु नै बुद्धिमानी देखिन्छ। आर्थिक पक्षमा आज सावधानी आवश्यक छ। भावनामा बगेर खर्च गर्ने सम्भावना बढ्न सक्छ।
विशेष गरी कसैलाई सहयोग गर्ने नाममा वा मनको सन्तोषका लागि। सहयोग गर्नु राम्रो हो, तर आफ्नो सीमालाई नबिर्सनुहोस्। आम्दानी सामान्य रहनेछ। आज पैसासँग सम्बन्धित निर्णय गर्दा व्यावहारिक सोच अपनाउनु अत्यन्त आवश्यक छ। बचत र भविष्यको सुरक्षातर्फ ध्यान दिनु उपयुक्त समय हो। पारिवारिक र व्यक्तिगत सम्बन्धमा आज करुणा र संवेदनशीलता बढ्नेछ। तपाई अरूको पीडा सजिलै महसुस गर्ने स्वभावका हुनुहुन्छ, तर आज अरूको भावना बोकेर आफैलाई थकाउनु हुँदैन। स्पष्ट संवाद र भावनात्मक सीमाले सम्बन्धलाई सन्तुलित राख्नेछ। जीवनसाथी वा परिवारसँग शान्त रूपमा समय बिताउँदा आपसी समझदारी बढ्नेछ। अविवाहित मीन जातकका लागि आज सम्बन्धभन्दा बढी आत्मसमझ र भावनात्मक परिपक्वता महत्त्वपूर्ण देखिन्छ। स्वास्थ्य पक्षमा आज मानसिक अवस्थाले शरीरमा असर पार्न सक्छ। थकान, कमजोरी, अनिद्रा वा पानीको कमी महसुस हुन सक्छ। ध्यान, प्रार्थना, मौन वा श्वास प्रश्वास अभ्यासले मन र शरीर दुवैलाई शान्त बनाउनेछ। आज मीन राशिका लागि मुख्य सन्देश यही हो, आध्यात्मिक झुकाव तपाईको शक्ति हो। मौन, ध्यान र प्रार्थनालाई दिनचर्यामा समेट्न सके आजको दिन तपाईका लागि गहिरो शान्ति, आत्मिक स्पष्टता र मानसिक सन्तुलनको आधार बन्नेछ।